नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी राप्रपा महाधिवेशनमा केन्द्रित बनिरहेका छौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा राप्रपाका वरिष्ठ नेता आज हामीसँग हुनुहुन्छ जगत प्रसाद गौचन आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँलाई पहिलो पुस्ताको भनौँ कि दोस्रो पुस्ताको भनौँ? यति बेला राप्रपामा पुस्तान्तरणको कुरा आइरहेको छ।
म चाहिँ होइन, अब यो चाहिँ के भने म खासमा भन्नुपर्दाखेरि चाहिँ नि स्थापना कालदेखि नै लागेको हुनाले मलाई चाहिँ नि सिनियर मध्येकै भन्दा पनि हुन्छ। तर अब चाहिँ उमेरको हिसाबले गर्ने हो भने अब पहिलो पुस्ता चाहिँ नि सूर्यबाजीहरू हुनुभयो, अब लोकेनजी, अनि त्यसपछि राजेश्वरजी, अनि दोस्रो पुस्तामा चाहिँ नि पशुपतिजी, डाक्टर साहब, लाहोटीजीहरू हुनुभयो र तेस्रो पुस्तामा हामी भइयो। अब त्यो स्थापना उहाँ पनि दोस्रो पुस्ता नै भनौँ उहाँलाई।
कमल थापा कुन पुस्ता? राप्रपाको हिस्ट्रीको आधारमा भन्ने हो भनेदेखि त्यो मान्न सकिएला होइन, तर अहिले चाहिँ कस्तो छ भनेदेखि एउटा पुस्ताबाट अर्को पुस्तामा चाहिँ नेतृत्व हस्तान्तरण गर्नु पर्यो।
त्यो हो
अझ भन्नुपर्दाखेरि बुढो पुस्ताले केही पनि गर्न सकेन भन्ने एउटा म्यासेज चाहिँ फ्लो भएको छ राप्रपाभित्रै पनि। जनताले दिएको एजेन्डाहरू राप्रपाले पुरा गर्न सकेनन् भन्ने किसिमको चाहिँ आरोप लागिरहँदाखेरि चाहिँ यो कुरा किन सुरुवात भयो, कसरी चाहिँ सुरुवात भयो?
होइन,
साँच्चै नै त्यो पुस्ताले, अझ तपाईँहरूको उमेरको पुस्ताले केही गर्न नसकेको हो?
यसलाई हामीले कसरी लिन सकिन्छ भन्दाखेरि अब अहिले हामी महाधिवेशनको पूर्व सन्ध्यामा आइपुगेका छौँ र पार्टीभित्र अब पुस्तान्तरणको बहस पनि चलिरहेकै छ। र यसमा मेरो चाहिँ आफ्नो भनाइ के हो भन्दाखेरि अब एक थरी साथीहरूको भनाइ के छ भन्दाखेरि अब अहिले मुलुक अत्यन्त असहज स्थितिबाट अगाडि बढिरहेछ, काङ्ग्रेस कम्युनिस्ट पूर्ण रूपमा असफल भइसकेका छन्।
हो,
यो परिस्थितिमा हामीलाई चाहिँ परिपक्व, अनुभवी र चाहिँ व्यक्तित्वशाली, अन्तर्राष्ट्रिय व्यक्तित्व भएको चाहिँ नेतृत्व चाहिन्छ। त्यसले गर्दाखेरि पहिलो पुस्ता नै हुनुपर्छ भन्ने एक थरीले भनिरहेछन्। अर्को थरी साथीहरूले चाहिँ के भनिरहेछन् भन्दाखेरि अब पहिलो पुस्ताबाट चाहिँ नि अब पार्टी अगाडि बढ्न सकेन, त्यस कारणले गर्दाखेरि पहिलो पुस्ताले चाहिँ नि गार्जियनसिपको भूमिका निर्वाह गर्ने र अब युवाहरूले चाहिँ नि अब पार्टीलाई चलाउने भन्ने बहस अर्को थरीले चलाइरहेछन्। र मलाई यसमा के लाग्छ भन्दाखेरि यो दुवै कुराहरूमा कुनै तर्क छैन। मेरो विचारमा के लाग्छ भन्दाखेरि अहिले चाहिनेको सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यो विचारलाई इमान्दारसँग बोक्ने, यो विचारलाई इमान्दारसँग बोकेर अनि त्यसपछि चाहिँ यसलाई चाहिँ नि समाजमा स्थापित गराउने, यो विचारलाई प्रिभेल गराउने, त्यस्तो एउटा चाहिँ इमान्दार र एउटा चाहिँ निष्प्रिय व्यक्तित्वको अहिले यो पार्टीलाई खाँचो छ।
त्यो भनेको
र अब के भन्दाखेरि अझै पनि हामी चाहिँ के भन्दाखेरि सहमतिको प्रयासमा लागिरहेछौँ। अहिले हामीले के प्रयास गरिरहेछौँ भन्दाखेरि अझै पनि अब श्रद्धेय पशुपति शमशेरजी चाहिँ नि
उहाँ अब हिँडिहाल्नुभयो।
ले चाहिँ ब्याक हुनुभयो र अनि डाक्टर साहबले पनि ब्याक हुनुभयो र अब दुईवटा चाहिँ नि अब अहिले देखिया छन्, कमल थापाजी र राजेन्द्र लिङ्देन।
त्यस्तै गरेर यता प्रकाश चन्द्र लोहनी उहाँ पनि ब्याक हुनुभयो। देखिएको राजेन्द्र लिङ्देन र कमल थापा।
यसमा पनि अझै कुनै समझदारी गरेर हामीले पहिलो पुस्ताका नेताहरूलाई चाहिँ हामीले चाहिँ संरक्षकको भूमिकामा चाहिँ राख्ने र दोस्रो पुस्ता चाहिँ मिलेर चाहिँ अनि पार्टीलाई अगाडि बढाउने। र अहिले चाहिँ जुन चाहिँ जनताको चाहिँ चाहना छ, नेपाली जनताले जुन विकल्प खोजिरहेछन्, अहिले काङ्ग्रेस कम्युनिस्ट चाहिँ पूर्ण रूपमा असफल भएको परिस्थितिमा नयाँ शक्तिको उदय होस्, जुन शक्तिले मुलुकलाई चाहिँ सुनिश्चित गन्तव्यमा पुर्याउन सकोस्।
र त्यसको लागि चाहिँ कमल थापा अथवा राजेन्द्र लिङ्देन कसको नेतृत्वमा चाहिँ साँच्चै नै त्यो नयाँ गन्तव्य हुन त राप्रपा पनि टेस्टेडै मानिन्छ भनेपछि त्यो धरातलमा हेर्ने हो भने को त?
होइन, अब यो कसो छ भन्दाखेरि अब मेरो धारणा चाहिँ के हो भन्दाखेरि चाहिँ नि बुढाहरूको चाहिँ नि विद्वता, अनि त्यहाँबाट विजडम र अनि त्यहाँबाट चाहिँ अनुभव र युवाहरूको चाहिँ नि जोस जाँगर उत्साहलाई मिलाएर लानुपर्छ भन्ने मेरो भनाइ हो। र अझै पनि सहमति हामीले गर्नुपर्छ भन्ने हाम्रो ऊ हो।
त्यो सहमतिको बिन्दु के हो?
र त्यही त अब यो के भन्दाखेरि दुवै थरी मिलेर अगाडि बढ्ने।
राजेन्द्र लिङ्देन अध्यक्ष अथवा कमल थापा अध्यक्ष
तर चाहिँ अब यदि चाहिँ त्यो सम्भव भएन भने निश्चित रूपमा निर्वाचन हुन्छ र निर्वाचन हुँदाखेरि के हुन्छ भने प्रजातन्त्रको चाहिँ सुन्दर पक्ष भनेकै प्रतिस्पर्धा हो, निर्वाचन हो।
भन्नाले
त्यसलाई हामीले बडो स्वाभाविक रूपमा सकारात्मक रूपमा लिनुपर्छ र चाहिँ अब के भन्दा जे परिणाम आउँछ त्यसलाई हामीले स्वीकार गर्नु पर्यो।
कमल थापा टेस्टेड, कमल थापालाई हेरिसक्यो, कमल थापाको कार्यकाललाई पनि हेरिसक्यो। उनकै कार्यकालको दौरानमा एउटा म्यासिभ राम्रो मेजोरिटी पाएकै हो राप्रपाले, जनताले राप्रपालाई पत्याएको पनि हो, तर त्यो जनताले पत्याएको कुरालाई राप्रपाले कहाँ लग्यो भन्नेमा पनि एउटा चिज प्रश्न चिन्ह छ। ती कुरालाई धरातलमा राख्ने हो भने कमल थापा कतिको अब्बल, सफल अथवा असफल?
अनि एउटा अब कुरो कस्तो छ भन्दाखेरि अब हामीले कुनै एउटा व्यक्तिलाई पनि हामीले चाहिँ नि आक्षेप लगाउनु हुँदैन।
तर नेतृत्व त उहाँ हो नि त।
त्यति बेला चाहिँ नि के भन्दाखेरि अब चाहिँ नि कुन परिस्थिति थियो होइन, र हामीले अहिले चाहिँ अब पहिलो पुस्तालाई चाहिँ आक्षेप लगाएर पनि कुनै फाइदा छैन, हामी समझदारीमा जानु पर्यो। दोस्रो पुस्ताको चाहिँ नि उत्साह जाँगर र दोस्रो पुस्ताको चाहिँ नि अब चाहिँ नेतृत्व र चाहिँ पुरानो पुस्ताहरूलाई चाहिँ हामीले सम्मान दिन पर्यो।
प्यानलै बनाएर जाँदाखेरि तपाईँ आफै पनि उपाध्यक्षको लागि चाहिँ दावेदारीमा हुनुहुन्छ, तपाईँ आफै पनि राजेन्द्र लिङ्देनपट्टि चाहिँ ढल्किनु भएको छ भन्ने सुनिन्छ। अब चाहिँ के राजेन्द्र लिङ्देनकै नेतृत्वबाट मात्रै सफल हुने हो राप्रपा?
होइन, अब एउटा कुरा के छ मैले भने नि त, अब अझै पनि समझदारीको हामी प्रयासमा छौँ।
त्यही त, त्यो समझदारीको बिन्दु भनेको चाहिँ के हो त?
त्यो समझदारीको बिन्दु भने
अब राजेन्द्र लिङ्देनले छोडेर चाहिँ फेरि कमल थापालाई चाहिँ अध्यक्ष मान्ने, अथवा चाहिँ कमल थापाले चाहिँ अब नयाँ पुस्ताले चाहिँ चलाऊ है, अथवा चाहिँ मैले ताल्चा साँचो राजेन्द्र लिङ्देनको हातमा दिएँ अब तिमीहरूले अगाडि बढाऊ भनेर आफू चाहिँ जसरी पशुपति शमशेर र त्यस्तै गरेर चाहिँ प्रकाश चन्द्र लोहनीले गर्नुभयो त्यो गर्ने।
अनि मैले एउटा कुरा टुङ्गाइसकेँ नि, मैले पहिलो पुस्ताले गार्जियनसिपको भूमिका निर्वाह गर्ने र युवाहरूलाई चाहिँ अब चाहिँ अगाडि बढाइदिने भनेपछि त भनेपछि त्यो मिलेर चाहिँ अब के भन्दाखेरि दुवै पक्ष मिलेर अगाडि बढ्नु पर्यो।
भन्नाले कमल थापाले पनि अब चाहिँ छोडिदिनु पर्यो, छोडिदिनु पर्यो, कमल थापाले पनि छोडिदिनु पर्यो,
हो होइन, त्यही नयाँ पुस्ता चाहिँ अगाडि आउनु पऱ्यो भन्नुको मतलब पनि त्यही हो नि, कुरै त्यही भयो नि त।
राजेन्द्र लिङ्देनको अध्यक्ष चाहिँ आउनु पर्यो।
हो नयाँ
कमल थापा नेतृत्वबाट चाहिँ एक हिसाबले पार्टी धर्मराएको अवस्था, असफल बनिरहेको अवस्थालाई हेर्ने हो भने राजेन्द्र लिङ्देनले चाहिँ पार्टीलाई एउटा दिशा दिन सक्छ भन्ने ग्यारेन्टी छ?
होइन, यो कस्तो छ भन्दाखेरि यसलाई म कसरी लिन्छु भन्दाखेरि अब पहिलो पुस्तालाई पनि हामीले चाहिँ नि आक्षेप लगाएर दोष चाहिँ लगाएर हामी पन्छिन हुँदैन। पार्टी जुन हालतमा गएको छ, जसरी पार्टी चाहिँ अहिले चाहिँ चलायमान हुन सकेन, त्यसमा हामी सबै दोषी छौँ। यो कुरा हामीले स्वीकार गर्नुपर्छ, किन नेतृत्वको मात्र पनि त्यसमा दोष छैन है। तर मैले के भन्नु खोजेँ भन्दाखेरि अब नयाँ मान्छे आउँदाखेरि उसले चाहिँ नि केही गर्न सक्छ कि, उसले चाहिँ नेतृत्व चाहिँ दायी भूमिका निर्वाह गर्न सक्छ कि? पुरानो मान्छेहरू टेस्टेड भइसक्यो नि त, टेस्टेड भइसके। अब यो तिनजनामा टेस्टेड नभएको डाक्टर साहब हो, डाक्टर प्रकाश चन्द्र लोहनी। डाक्टर प्रकाश चन्द्र लोहनीले चाहिँ नि अहिलेसम्म अध्यक्षता चलाउन पाउनु भएको छैन, दुईजनाले पहिला चलाइसकेको है।
गरिसक्नु भएको हो।
त्यस कारणले अब कुरो के भन्दाखेरि अब नयाँ मान्छे आउँदाखेरि के गर्न सक्छ कि भनेर चाहिँ लेटेस्ट टेस्ट, लेटेस्ट एक्सपेरिमेन्ट भन्ने कुरो हो यो।
एक्सपेरिमेन्टमा पार्टी चल्छ र भन्ने कुरा नि,
होइन, त्यो त के भन्दाखेरि त्यो
कङ्क्रिट एउटा भिजन त हुन्छ होला नि त, यसले चाहिँ यो मान्छेले चाहिँ यहाँसम्म चाहिँ पुर्याउँछ है, यो चाहिँ ग्यारेन्टी हो भन्ने कुरा त होला नि र।
होइन, यो त कस्तो, यो त हामीले कसरी बुझ्नु पऱ्यो भन्दाखेरि हिजो प्रचण्डजी चाहिँ उसमा आउँदाखेरि, नेतृत्वमा आउँदाखेरि उसले चाहिँ अब देशै कहाँ पुऱ्याइन्छ भन्थ्यो नि मान्छेले, तर अहिले हेर्दाखेरि उहाँ त रक्षणमा हुनुहुन्छ। त्यसले गर्दा त्यसको मतलब यो होइन कि हामीले चाहिँ नयाँ मान्छेलाई मौकै नदिने भन्ने होइन नि त। अब हामीले we have to try, हामीले प्रयास गर्नु पऱ्यो।
कमल थापा नेतृत्व कहाँनिर चुक्यो गौचन सर?
अनि मैले तपाईँलाई बार बार के भन्न आएको छु भने नेतृत्व तहलाई पनि हामीले दोष दिएर कुनै फाइदा छैन। यो चाहिँ के भन्दाखेरि आफ्नो कमजोरी लुकाउने कुरो हो, होइन?
यो चाहिँ डिप्लोमेटिक कुरा भयो कि?
कुरो नै त्यही हो, कुरो नै त्यही हो। कुरो के भन्दाखेरि आफ्ना श्रद्धेय नेताहरूलाई यो असफल भयो, यसले काम गर्न सकेन भन्ने चाहिँ त्यो पनि राम्रो लजिकल कुरो होइन त्यो।
त्यसमा कमल थापालाई नै साथ दिएको भएदेखि पो अझै राम्रो हुन्थ्यो कि, त्यो पनि त एउटा रियालिटी त हो नि त।
होइन, त्यो त के भने हाम्रो चाहिँ पार्टी व्यवस्था के भने इलेक्सन भन्ने हुन्छ नि त।
ठ्याक्कै कमल थापाको नेतृत्वमा तपाईँ बस्नुभयो, तपाईँले विगतका पुस्ताहरूलाई पनि हेर्नुभयो सुरुवातदेखि अहिलेसम्म, अब तपाईँभन्दा पनि अझै उमेरको हिसाबले पनि दोस्रो पुस्तालाई तपाईँले अध्यक्ष मानेर आउँदै हुनुहुन्छ होइन, एउटा रियालिटी त त्यो पनि हो। यी कुरालाई क्यालकुलेट गर्ने हो भनेदेखि तपाईँलाई ठ्याक्कै लाग्छ कमल थापाको नेतृत्वले राप्रपालाई चाहिँ सही मार्ग दिएको छ भन्ने लाग्छ?
होइन, म यो विषय मैले पहिले भनिसकेँ, मेरो स्ट्यान्डिङ के हो भन्दाखेरि म नेतृत्व आफूभन्दा सिनियर मान्छेहरूको चाहिँ म कुरा काट्न चाहन्न, होइन।
कुरा काट्ने कुरा भएन, तर हुन्छ नि एउटा चेक एन्ड ब्यालेन्समा त हुन्छ नि, यहाँनिर चाहिँ उहाँहरू चुक्नुभयो, यो चाहिँ नगर्दिकन यो गरे भएदेखि चाहिँ सही हुन्थ्यो, उहाँले यो चाहिँ राम्रो गर्नु भएको छ है, यसमा चाहिँ नयाँ पुस्ताले पनि यो कुरालाई चाहिँ अगाडि बढाउनुपर्छ है भन्ने एउटा कता कता मुटुभित्र कतै कतै त हुन्छ नि त त्यो फिलिङ्स।
र अब के भने म उहाँहरूलाई होइन, त्यो चाहिँ हाइपोथेटिकल, त्यो हाइपोथेटिकल कुरा भयो, नभए यसो भए यसो हुन्थ्यो भन्ने कुरा चाहिँ कस्तो भन्दा राजतन्त्र नगए हुन्थ्यो, होइन, गयो त्यस्तो कुराहरू भयो कि।
गयो।
त्यसले गर्दा त्यो भइसकेको कुरालाई चाहिँ हामीले चाहिँ नि त्यो हाइपोथेटिकल चाहिँ तर्क दिएर काम लागेन। म तपाईँलाई के मात्र भन्न चाहन्छु भन्दाखेरि हरेक मान्छेहरूमा चाहिँ कमी कमजोरीहरू हुन्छन्, गुणहरू पनि हुन्छन् है। र अब के भन्दाखेरि जहाँसम्म पार्टीको कुरो छ, पार्टीलाई अगाडि बढाउने कुरामा नेताहरू मात्रै दोषी होइन, हामी सबै दोषी छौँ है।
त्यही त, तपाईँहरूको दोष चाहिँ कहाँ रह्यो त? ल ल कमल थापालाई पनि नेतृत्वलाई पनि एकछिन पन्छाइदेऊ।
र अब हाम्रो
समग्र रूपमा तपाईँहरू त एउटा टिम हुनुहुन्थ्यो नि त, हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, भविष्यमा पनि हुन्छ। तर अहिलेसम्मको त्यो टिम स्पिरिटलाई हेर्ने हो भने नि कहाँनिर चाहिँ राप्रपा चुक्यो जस्तो लाग्छ?
होइन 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 यो होइन ओ यो कुरा चाहिँ सही कुरा फेरि।
नेतृत्वको मात्रै कुरा गरेको छैन है मैले, तपाईँहरू पनि त्यहाँभित्र हुनुहुन्छ।
र त्यही भएर म के भन्छु भने जब चाहिँ नि पार्टीमा चाहिँ नि अब फुट भयो, अब हामीले पनि के गर्यौँ भने पार्टी फोड्न पाइन्न, जस्तो चाहिँ नि यो पार्टी फोडेको खण्डमा चाहिँ हामी तपाईँहरूलाई साथ दिन्नौँ, पार्टीमा चाहिँ नि यो पार्टी फुटाउन पाइन्न भनेर हामीले कसैले पनि भनेनौँ। हामी सबैले के गर्यौँ भने एक एकवटा पक्षमा हामी लाग्यौँ, फुटाउनुको लागि हामीले पनि चाहिँ सहयोग पुऱ्यायौँ त। त्यसले गर्दा त्यसको दोषी त हामी पनि हुनु पऱ्यो।
पार्टी फुट मेजर कारक हो जनताको आकाङ्क्षा इच्छा पुरा गर्न नसक्नु, किनभने कुनै बेलामा जनताले तपाईँहरूलाई एक भोट दाई एक भोट गाई भनेर संविधान बनाउन, जुन चाहिँ संविधानको चाहिँ दोस्रो खाका तयार गरिरहँदाखेरि संविधान निर्माणको चाहिँ फेजमा जाँदाखेरि अब चाहिँ हिन्दू राष्ट्रको लागि चाहिँ राप्रपाले लबिङ लिन्छ गर्छ भनेर भन्दा त्यहीँनिर पनि त चुक्यो नि त राप्रपा त।
अनि त्यही त, अनि त्यही भन्दैछु म त्यो हो।
लहरो चाहिँ त्यसरी तान्नु पर्यो भन्न खोजे।
अनि त्यहाँदेखि त्यो कुरो त्यही नै हो, के भने पार्टी जब फुट्ने स्थितिमा आयो हामीले खबरदारी गर्न सकेनौँ। हामीले के गर्यौँ भन्दाखेरि पार्टी फुट्ने बित्तिकै एक थरी एकातिर लाए, अर्को थरी अर्को लाए, त्यो पनि चाहिँ हामी पनि दोषी भइयो। नेताहरूको दोष त छँदैछ, उहाँहरूले पनि गल्ती गर्नुभएकै हो। यिनै कारणले बारम्बार टुट्ने फुट्ने टुट्ने फुट्ने गर्दाखेरि मिल्ने गर्दाखेरि यसले के भयो भन्दाखेरि नि जनतामा चाहिँ नि हामीप्रति अलिकति नैराश्यता आयो। त्यसले गर्दा यसमा यो जो पार्टी यो स्थितिमा पुग्नमा हामी सबै दोषी छौँ। फेरि म कसैलाई दोष दिएर आफू पन्छिने पक्षमा छैन म, किनभने we have to be realistic के होइन, अनि we have to be fair है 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 हो एक्ज्याक्ट सबैको बराबरै छ फेरि हेर्नुहोस्।
हो होला, नेतृत्वले चाहिँ बढी जिम्मा लिनु पर्ला, तर सबैजनाकै भूमिका त रहन्छ।
त्यस कारणले गर्दाखेरि म चाहिँ कसैलाई दोष दिएर पन्छिने पक्षमा छैन, म पनि दोषी छु। अब जहाँसम्म अब चाहिँ के भन्दाखेरि अब यो के छ भने जस्तो अहिले चाहिँ नेपालमा के छ भन्दाखेरि यहाँलाई थाहा होला कि 2063 सालमा गणतन्त्र घोषणा हुँदाखेरि
हो।
गणतन्त्रको विरुद्धमा जुलुस निकाल्ने म मात्रै हो, जगत गौचन मात्रै हो। जुन दिन गणतन्त्र घोषणा भयो 2065 साल जेठ 15 गते, त्यो दिनमा गणतन्त्रको विरुद्धमा चाहिँ न्यु रोडमा चाहिँ जुलुस निकालेर तपाईँहरूले आन्दोलन गर्नुभएको पनि होइन, तपाईँहरूले चाहिँ लडाइँ जित्नुभएको पनि होइन, तपाईँहरूले चाहिँ नि क्रान्ति गर्नुभएको पनि होइन, तपाईँले आन्दोलन मात्रै गरे हो। र त्यो आन्दोलन चाहिँ गरिसकेपछि तपाईँ हाम्रो बिचमा वार्ता भयो र हाम्रो बिचमा एउटा सहमति भयो र आन्दोलन टुइयो। राजा संवैधानिक भएर बस्ने र राजनीतिक पार्टीहरूले नै शासन व्यवस्था चलाउने, हामी दुवै पक्ष मिलेर जाने भन्ने हाम्रो बिचमा सहमति भयो। तर कार्यान्वयन गर्ने बेला तपाईँले बेइमानी गर्नुभयो।
पार्टीको एजेन्डामा आइरहँदाखेरि नि राप्रपा पछि पर्नुको कारण आउटडेटेड मुद्दाहरूलाई राप्रपाले चाहिँ बुइ थापिरहेको कारणले गर्दाखेरि पनि पछि परेको हो कि, चाहे त्यो राजतन्त्रको कुरा होस् अथवा सङ्घीयताको कुरा होस् अथवा चाहिँ हिन्दू धर्मकै कुरा होस्।
अनि यो यहाँले कसरी बुझ्नु पऱ्यो भन्दाखेरि पहिला म पुरानो कुरा सिद्धाउँछु। त्यसरी मैले चाहिँ जुलुस निकालेर तपाईँहरूले यसलाई करेक्सन गर्नुहोस्, तपाईँहरूले चाहिँ बेइमानी गर्नुभयो, बेइमानीको जगमा खडा भएको गणतन्त्रलाई हामी मान्दैनौँ, तपाईँहरूले यसलाई करेक्सन गर्नुहोस्, नभए चाहिँ यसलाई हामी भड्काइदिन्छौँ भनेर त्यति बेला 65 साल जेठ 15 गते मैले चाहिँ त्यति बेला जुलुस निकालेर गणतन्त्र घोषणा भएकै दिनमा ठुलो रिस्की काम थियो त्यति बेला। फेरि अब चाहिँ के भने संसदबाट चाहिँ गणतन्त्र घोषणा हुन लाग्थ्यो र चाहिँ टुँडिखेलमा चाहिँ विजय जुलुस मनाउने तयारी भइरहेको थियो र सारा देश चाहिँ गणतन्त्रमय भइरहेको बेलामा त्यसको विरुद्धमा चाहिँ त्यति बेला जुलुस निकाल्ने भन्ने कुरा र ठुलो एउटा चाहिँ हिम्मतको कुरा थियो। अनि त्यसरी मैले गरिसकेपछि अनि त्यहाँबाट चाहिँ नि यसलाई करेक्सन गर्नुहोस्, नभए चाहिँ हामी यसलाई भड्काउँछौँ भनेर भनिसकेपछि त्यति बेला गणतन्त्रको विरुद्धमा मैले एउटा जग थापेँ र अहिले चाहिँ त्यो जग मैले जुन थापेको थिएँ अहिले चाहिँ त्यो प्रिभेल हुन लागेको छ। अहिले सबै नेपाल चाहिँ नि त्यही बाटोमा हिँड्न लागेको छन् अहिले है। अब राजा आऊ देश बचाऊ, हिन्दू धर्म चाहियो भनेर अहिले व्यापक रूपमा चाहिँ मान्छेहरू चाहिँ युवाहरू पनि सडक सडकमा उठ्न थालेका छन्।
एउटा कुरा नि जगत सर,
म सिधाउनु। अर्को कुरा के भन्दा पुरानो मुद्दा जुन यहाँले भन्नुभयो, हामी भने के हो भन्दाखेरि हामीले चाहिँ के भन्दाखेरि काङ्ग्रेस कम्युनिटी जस्तै के अरे पपुलर चाहिँ एकदम चाहिँ एकछिनको लागि इम्प्रेस पार्ने एउटा चाहिँ चिप पपुलारिटीको लागि चाहिँ नि हामीले चाहिँ त्यो के भन्दाखेरि अब नचाहिने चाहिँ मुद्दाहरू चाहिँ बोकेर हामी हिँड्न सक्दैनौँ। हामीले बोकेको कुरा के हो भने राजासहितको प्रजातन्त्र र हिन्दू धर्म। अब के छ भन्दाखेरि राजाको कुरा गर्दाखेरि यो मुलुक चाहिँ नि एकीकरण गरे कि शाहवंशी राजाहरूले हो। स्वर्गीय श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहले यो मुलुकको एकीकरण गरिबक्स्यो।
पृथ्वीनारायण शाह
त्यस कारणले पृथ्वीनारायण शाहलाई हामीले चाहिँ नि राष्ट्र निर्माताको रूपमा हामीले मान्नुपर्छ। We have to, हामीले ठुलो सम्मान गर्नुपर्छ हामीले।
र उहाँको इतिहासलाई, गौरवशाली इतिहासलाई हामीले सम्मान गर्नुपर्छ र उहाँका चाहिँ नि सन्ततिहरू शाहवंशी राजाहरूलाई हामीले चाहिँ नि राष्ट्रिय एकताको प्रतीक रूपमा मान्नुपर्छ भन्दाखेरि यो मुलुकलाई एकीकरण गर्ने संस्थालाई चाहिँ हामीले सम्मान गर्नुपर्छ भन्दाखेरि त्यो पुरानो कुरा हुँदैन। र अर्को कुरा के भने हिन्दू दर्शन भनेको के हो भन्दाखेरि हिन्दू दर्शन चाहिँ विश्वको एकमात्र चाहिँ नि हिन्दू राष्ट्र नेपाल हो। हिन्दू राष्ट्र हाम्रो चाहिँ राष्ट्रिय पहिचान हो र नेपाल हिन्दू राष्ट्र हुनुपर्छ।
मैले यहीँनिर आउन खोजेको थिएँ।
म
यो चाहिँ यो जगत सर, तपाईँ आफै पनि जनजातिको छोरो होइन, तपाईँ आफै पनि यो गौचन लगायतका थकालीहरूलाई मैले थोरै थोरै हजुरकै कुरामा चाहिँ मैले थोरै जोड्न खोजेँ होइन।
सिधाइहाल्छु, होइन म सिधाइहाल्छु, म सिधाइहाल्छु।
जगत गौचन भनिसकेपछि गौचन आफै पनि थकालीको छोरो, जनजातिभित्र, जनजाति क्लानभित्र आउँछ। त्योदेखि बाहेक आएर तपाईँहरूलाई यदि धार्मिक हिसाबले हेर्ने हो भनेदेखि प्रकृति पूजक भनेर भनिन्छ होइन।
त्यही
यहाँनिर गएर चाहिँ तपाईँलाई के कुराले गर्दाखेरि चाहिँ हिन्दू नै हो, जबकि हिन्दू भनेको त सिन्धु सभ्यताबाट आएको हो। नेपालको इतिहासलाई हेर्ने हो भनेदेखि त नेपाल हिन्दू पनि होइन, सनातनी धर्म चाहिँ हो है, हिन्दूभन्दा पनि पहिलेको धर्म हो। त्यो भित्र चाहिँ थुप्रै ब्रान्चहरू, हाँगाहरू होला, प्रकृति पूजक पनि एउटा हाँगा होला भनेर चाहिँ डिस्कोर्स यसरी तयार भइरहँदाखेरि तपाईँ आफै चाहिँ के कुराले गर्दाखेरि चाहिँ हिन्दू धर्म चाहिँ सुप्रिम हो भनेर चाहिँ त्यो
म त्यही कुरा म तपाईँलाई त्यही कुरा भनिरहेको थिएँ, त्यही कुरा म होइन त्यही कुरा म तपाईँलाई किन भनिरहेको थिएँ भन्दाखेरि अनि नेपाल चाहिँ नि एकमात्र विश्वको के अरे हिन्दू राष्ट्र हो, यो हाम्रो राष्ट्रिय पहिचान हो र नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर हामीले बारम्बार भनिरहेको छौँ।
झन्डा बोकिरहनु भएको छ भन्ने कुरा के?
र अर्को कुरा के भन्दाखेरि तपाईँले चाहिँ सिन्धु सभ्यताको कुरा गर्नु यो 5000 वर्ष अगाडिको कुरो हो। तर यो त के भने वैदिक सनातन दर्शन भनेर कस्तो हो भन्दाखेरि सत्ययुगमा चाहिँ नि परमपिता चाहिँ ब्रह्माजीका सुपुत्रहरू सप्तऋषिहरूले यही हिमवत खण्डमा, नेपालकै हिमवत खण्डमा चाहिँ नि तपस्या गरेर वैदिक सनातन दर्शनको परिकल्पना गरे, वेद वेदान्त र उपनिषदहरूको चाहिँ चिन्तन गरे है।
हो, रचना गरे,
र त्यति बेलादेखि चाहिँ नि यो हिन्दू दर्शन जुन छ वैदिक सनातन दर्शन चाहिँ नि मानव समाजमा एउटा जीवनशैलीको रूपमा अभ्यास गर्दै आइएको छ। र सिन्धु सभ्यतामा त्यति बेला के भयो भन्दाखेरि सिन्धु नदीका चाहिँ नि आसपासका चाहिँ जनताहरूले पनि, बासिन्दाहरूले पनि त्यति बेला वैदिक सनातन दर्शन चाहिँ नि आत्मसात गर्न थाले, त्यसलाई अवलम्बन गर्न थाले। त्यो गर्न थालेपछि त्यहाँबाट चाहिँ के भन्दाखेरि त्यो सिन्धु शब्दलाई चाहिँ नि अब चाहिँ के भन्दाखेरि अब चाहिँ के अरे त्यो प्रोनाउन्स गर्दाखेरि अप्ठ्यारो, मलाई चाहिँ उनीहरूले चाहिँ त्यो ह भन्ने कुरा, के अरे स के अरे स भन्ने कुरालाई म त्यही भन्दैछु।
हिन्दूकरण गरियो। यहीँनिर आउँदाखेरि चाहिँ सिन्धु सभ्यताबाट हाम्रो नेपालको धर्म संस्कृति अगाडि बढेको होइन नि, सनातन धर्म अगाडि बढेको होइन नि त।
होइन होइन होइन
भनेपछि त्यो हिन्दू धर्मको पनि रुट भनेको त सनातन धर्म हो नि त।
हो
भनेपछि हिन्दुत्वकै लागि चाहिँ हिन्दुस्तानसँग जोडिएको कुरा, हिन्दू सिन्धु नदीसँग जोडिएको कुरा, जबकि त्यो सभ्यता त नेपालको सभ्यताभन्दा कोसौँ पर छ नि त।
होइन होइन एउटा यो कुरा के भन्दाखेरि म कुरा गर्दै थिएँ, तपाईँले बिचमा गर्नु।
भनेपछि त्यही कुरा चाहिँ किन यो एडभोकेट हुन्छ भन्न खोज्या?
अनि सिन्धुवासीहरूले जस्तो त्यो बेला के थियो भन्दाखेरि यो भारतवर्षमा आउनुको लागि र यो हिमवत खण्डमा पवित्र भूमिमा आउनुको लागि अरबियनहरू अथवा चाहिँ युरोपियनहरू, अमेरिकनहरू यो बाटो आउँदाखेरि पैदल मात्र आउँदाखेरि त्यो मात्रै एउटा चाहिँ नि पैदल मार्ग थियो। र ती विदेशीहरूले चाहिँ नि, फिरङ्गीहरूले चाहिँ नि सिन्धुहरूलाई हिन्दू हिन्दू भन्न थाले र हिन्दूवासीहरूले चाहिँ नि के भन्दाखेरि सिन्धुवासीहरूले चाहिँ यसलाई चाहिँ यो धर्मलाई चाहिँ अवलम्बन गरे हुनाले त्यसलाई हिन्दू धर्म भन्ने हिसाबमा परिचित हुन थाल्यो है। तर यसको चिन्तन चाहिँ सत्ययुगमा गरिएको थियो है। त्यस कारण यो सबैभन्दा पुरानो चाहिँ दर्शन भएको हुनाले विश्वभरिको सम्पूर्ण अन्य दर्शनहरूको पनि प्रेरणाको अजस्र स्रोत चाहिँ नि हिन्दू दर्शन नै हो है। र अब के भन्दाखेरि चाहिँ नि त्यही भएको कारणले नेपाल चाहिँ नि जस्तो राष्ट्र जुन चाहिँमा चाहिँ हिन्दू दर्शनको चिन्तन भएको थियो, यस्तो राष्ट्र चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हाम्रो मान्यता हो है। र यस्तो चाहिँ नि अब एउटा चाहिँ नि के भन्दाखेरि एउटा चाहिँ महान एउटा चाहिँ नि दर्शन जुन नेपालमा चिन्तन भएको छ, यसलाई हामीले बोकेर हिँड्दाखेरि चाहिँ नि के भन्दाखेरि पुरानो विचार भनेर त्यो जो मान्छेले भनिरहेको छ नि त्यो भन्ने मान्छेहरू को हुन् भन्दाखेरि यो दर्शन रहेसम्म पृथ्वीमा, किनकि सम्पूर्ण अन्य दर्शन पनि यसको चाहिँ स्रोत नै हिन्दू दर्शन हो, सबै अन्य दर्शन धर्महरू पनि। र त्यही कारण यो दर्शन हिन्दू दर्शनलाई चाहिँ समाप्त नपारेसम्म हाम्रो विचार माथि आउन सक्दैन भनेर योजनाबद्ध ढङ्गबाट चाहिँ नि फिरङ्गीहरूले चाहिँ नि पैसा खनाएर चाहिँ यहाँ चाहिँ नि
प्रकृति पूजकहरू हिन्दू धर्मभित्र अटाउँछ।
अटाउँछ कि नअटाउने, म त्यही कुरा गर्दैछु। र म तपाईँलाई के भन्नु, त्यसपछि उनीहरूले योजनाबद्ध ढङ्गले चाहिँ पैसा लगानी गरेर अनि यहाँका चाहिँ नि यो के भन्दाखेरि मान्छेहरूलाई पैसा र पदको लोभ दिलाएर उनीहरूले चाहिँ त्यहाँबाट चाहिँ नि हिन्दू धर्मलाई प्रहार गर्न थाले र हिन्दू दर्शनको चाहिँ संरक्षक शाहवंशी राजाहरूलाई प्रहार गर्न थाले है। त्यही कारण हिन्दू भन्नाले कुरो के भन्दाखेरि त्यो सिम्बोलिक कुरा भयो, तर वैदिक सनातन दर्शन जुन छ त्यसमा प्रकृति पूजाको कुरो पनि आयो, सबै कुरा त्यसमा चाहिँ मूर्ति पूजाको कुरो पनि त्यसमा आउँदछ है। सबै कुरा चाहिँ यसमा चाहिँ समाहित मतलब समावेश छ कि
हिन्दू धर्मै भन्दा पनि हिन्दू धर्म is equal to सनातन धर्म भनेर भन्न मिल्छ, अथवा चाहिँ सनातन धर्मको एउटा विङ चाहिँ हो हिन्दू धर्म?
होइन। अहिले कस्तो भन्दाखेरि अब अहिले चाहिँ नि मान्छेले चिन्दाखेरि चाहिँ नि तपाईँलाई मैले जुन भने नि त अब यो चिन्तन चाहिँ नि सतयुगमै भएको थियो, यसलाई जीवनशैलीको रूपमा मान्छेले अभ्यास गरेर आएको थिए र अनि विभिन्न ठाउँमा चाहिँ नि यो चाहिँ नि अभ्यास गरी जाने क्रममा सिन्धुवासीहरूले पनि यसलाई अभ्यास गर्न थाले। यसलाई
हिन्दू धर्मभित्रको कुरा गर्ने हो भनेदेखि हिन्दू धर्मले महादेव लगायतका देवी देवताको परिकल्पना गरेको छ, तर सनातन धर्मभित्र चाहिँ ती देवी देवता जुन हिन्दू धर्मभित्र पूजा हुन्छ ती देवी देवताको परिकल्पना भन्दा बाहिरको चाहिँ देवी देवता, अझ भन्दाखेरि चाहिँ प्रकृतिसँग साक्षात्कार गर्ने कुराहरू चाहिँ बढी छ र नेपालको जात जाति जनजातिहरूको पनि धरातल भनेको चाहिँ त्यो हो।
होइन यसलाई
त्यही कारणले गर्दा हामीले हिन्दू मान्नु हुँदैन भन्ने बुझाइ छ नि।
अनि त्यसो होइन। अब एउटा कुरा के भन्दाखेरि हामीले कसरी बुझ्नु पऱ्यो भने दर्शन जुन हामीले चाहिँ दर्शनको कुरा आयो, दुईवटा मात्रै विचार छ अहिले खासमा। त्यसलाई जुन रूपमा बुझ्नुहोस् तपाईँले, चाहे त्यो मुसलमानको रूपमा बुझ्नुहोस्, बुद्धिस्टको रूपमा बुझ्नुहोस्, हिन्दूको रूपमा बुझ्नुहोस्, अथवा चाहिँ अब साङ्ख्य दर्शनको कुरा हेर्नुहोस्, तपाईँले प्रकृति पूजाकै कुरा हेर्नुहोस्, यो सबै के छ भने दुई थरी मात्रै विचार छ यहाँ। एक थरी चाहिँ अब ईश्वरको अस्तित्वलाई स्वीकार गर्छन्, अर्को थरीले चाहिँ त्यसलाई चाहिँ त्यो अस्तित्वलाई स्वीकार गरेन। यी दुईवटा मात्रै चिन्तन हो यो के मानव समाजमा अहिलेसम्म अभ्यास भएको दुईवटा मात्रै विचार हो, एउटा आस्तिक एउटा नास्तिक है। र आस्तिकवालाहरूले कुनै न कुनै रूपमा चाहिँ नि के हुन्छ भन्दाखेरि ईश्वरलाई चाहिँ मानेर आउँछ, पूजा गरेर आउँछ। त्यो जुन रूपमा होस्, त्यो चाहे मूर्तिमा होस् चाहे महादेवमा होस्, कुरा बुझ्नु भएन। त्यस कारणले गर्दाखेरि जम्मा दुईवटा चिन्तन चाहिँ नि समाजमा अभ्यास गरिन्छ है।
र त्यसमा राप्रपा कटिबद्ध छ। जगत
र त्यस्तो गौरवशाली राष्ट्र हिन्दू दर्शन त्यस्तो गौरवशाली दर्शन चाहिँ जुन नेपालमा चाहिँ चिन्तन गरे।
राप्रपाको एउटा पाटो हिन्दू दर्शन अलिकति हामीले कुरा गरिहाल्यौँ, राजतन्त्रको विषयमा पनि कुरा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी हाम्रो कुराकानीलाई फेरि पनि अगाडि बढाउनेछौँ। पुनः स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। आज हामीसँग राप्रपाका नेता जगत गौचन हुनुहुन्छ। पुनः स्वागत छ एकपटक यहाँलाई। अघि हामीले राप्रपाको एउटा धार, एउटा एजेन्डा हिन्दू धर्मको विषयमा थोरै कुराकानी गऱ्यौँ।
धन्यवाद धन्यवाद।
अहिले अलिकति थोरै राजतन्त्रको विषयमा कुरा उठाउनु मन लाग्यो। राजतन्त्र कहिलेसम्म बोक्ने, कहिलेसम्म जो चाहिँ राजा, विगत पूर्व राजा जो चाहिँ अहिले आइसोलेटेड भएर अझ भन्नुपर्दाखेरि अब म देशमा छैन है भनेर चाहिँ नागरिकको हैसियतमा गइसक्नु भएको ती व्यक्तिलाई कहिलेसम्म चेड्याउने?
होइन, यहाँले कसरी बुझ्नु पऱ्यो भन्दाखेरि मैले बारम्बार चाहिँ नि के भनिरहेको छु भन्दाखेरि यो हाम्रो नेपाल राष्ट्र जुन छ यसको एकीकरण शाहवंशी राजाहरूबाट भयो। स्वर्गीय श्रीमान बडा महाराज राज पृथ्वीनारायण शाह सरकारबाट नेपालको एकीकरण गरिबक्स्यो। र के भन्दाखेरि त्यो गौरवशाली इतिहासलाई हामीले उच्च सम्मान गर्नु पर्यो। र तिनै शाहवंशी राजा पृथ्वीनारायण शाहका चाहिँ सन्ततिहरू शाहवंशी राजाहरूलाई हामीले यो राष्ट्रको चाहिँ राष्ट्रिय चाहिँ नि एकताका प्रतीक रूपमा हामीले मान्नु पर्यो। हाम्रो जुन विगतको इतिहास छ नि हाम्रो, त्यसलाई हामीले चाहिँ नि सम्मान गर्न जान्न पर्यो। र के भन्दाखेरि यसलाई चाहिँ नि हामीले के भन्दाखेरि हाम्रो पुराना चाहिँ उपलब्धिहरू जुन छ नि, हाम्रो धर्म संस्कृति, हाम्रो पहिचान र अब भनौँ हाम्रो चाहिँ नि इतिहास, यसलाई हामीले सँगै लिएर अगाडि जान सक्नु पर्यो। अब के भन्दाखेरि
तर इतिहासलाई हेर्ने हो भनेदेखि त त्यति बेलाका जात जाति धर्म सम्प्रदायलाई थिचोमिचो गर्न सक्यो गरेको कारणले गर्दाखेरि शाहवंश उदाएको हो।
अनि म सिद्धाउँ, होइन होइन होइन
चाहे त्यो नाक कान काट्ने कुरादेखि लिएर अरू आफ्नो चाहिँ थात थलो छोडेर विस्थापित गर्ने कुराहरू पनि लगेर त्यहाँनिर लगेर जोड्ने गरिन्छ कि
होइन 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 म सिद्धाउँ, म सिद्धाउँछु। र त्यस कारणले हामीले चाहिँ शाहवंशी राजाहरूलाई चाहिँ नि एकताका प्रतीक रूपमा मान्नुपर्छ। धर्मको कुरा मैले गरिहालेँ। र यसमा के छ भन्दाखेरि हिन्दू दर्शन, हिन्दू धर्मको चाहिँ संरक्षक चाहिँ नि शाहवंशी राजाहरू भएको कारणले विदेशीहरूले के गरे भन्दाखेरि जहिलेसम्म यो हिन्दू दर्शन रहिरहन्छ, हिन्दू धर्म रहिरहन्छ, हामीले चाहिँ हाम्रो विचार माथि आउनु सक्दैन भनेपछि उनीहरूले योजनाबद्ध ढङ्गले चाहिँ उनीहरूले के गर्न थाले भन्दाखेरि अब हामीलाई प्रहार गर्न थाले। 46 सालदेखि यो अलिक बढेर गयो। 46 सालभन्दा अगाडिसम्म हामीले यो सबै कुरा रोकिरहेको थियौँ। अलिक ओपन सोसाइटी आइसकेपछि अनि त्यहाँबाट चाहिँ एनजिओ आइएनजिओ अब
थिचोमिचो थियो त्यति बेला। अनि त्यति बेला जनता अशिक्षित थिए, शिक्षा पाएका थिएनन्, त्यही भएर ठुला बडाले जे गर्यो त्यो कुरा मान्नुपर्छ भन्ने धारणा थियो नि त त्यति बेला।
अनि त्यसो होइन, अब
पछिल्लो समय त मानिसले बुझ्न थाले।
होइन अहिले फेरि के, अहिले हेर्नु न, जस्तो तपाईँले एउटा कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि हाम्रो जुन विचार छ, मैले हाम्रो दर्शनको कुरा गरिरहेको छु मैले, त्यो संसारको सबैभन्दा उत्कृष्ट छ कि हाम्रो चाहिँ हिन्दू दर्शन पनि त्यही हो, धर्महरूको सबैको प्रेरणाको आदर्श स्रोत नै हिन्दू दर्शन हो। र मैले खालि यहाँलाई के भन्नु खोजिरहेको छु, जस्तै एउटा सानो म उदाहरण दिन्छु यहाँलाई। अब अहिले हामी चाहिँ नि वैज्ञानिक 21औँ शताब्दीमा छौँ हामी है, ठुलो वैज्ञानिकहरूले ठुलो फड्को मारेका छन्। अहिले एउटा चाहिँ के गरेका छन् भने टकिङ कम्प्युटर छ नि अहिले अमेरिकाले चाहिँ अब डिस्कभरी गर्यो, एउटा मिराकल। कम्प्युटरले चाहिँ के भन्दाखेरि अब बोल्ने कम्प्युटर निस्क्यो अब। तर समस्या के पऱ्यो भन्दाखेरि कुन भाषालाई चाहिँ हामीले प्रयोग गर्ने त भन्दाखेरि इङ्ग्लिसलाई प्रयोग गर्न खोज्दाखेरि इङ्ग्लिस काम लागेन।
लिएन,
किन लिएन भन्दाखेरि कम्प्युटर भनेको कस्तो भयो भने त्यहाँ जे हाल्यो त्यसले त्यही पढ्छ। अब त्यो जे भनेको छ त्योभन्दा चाहिँ जे हालिएको छ त्योभन्दा बढी उसले आफ्नो दिमाग प्रयोग गर्न सक्दैन। र त्यहाँ चाहिँ नि कस्तो भन्दाखेरि कतिपय अङ्ग्रेजी शब्दहरू कस्तो भन्दाखेरि अब KNOW no अब नो हुने भयो, NO no पनि नो हुने भयो। त्यो कम्प्युटरले चाहिँ फेरि आफ्नो बुझ्न सकेन।
बुझ्न सकेन।
अनि के गर्नु त भन्दाखेरि सारा विश्वभरिको चाहिँ भाषाहरूलाई हामीले चाहिँ गरेर रिसर्च गर्दाखेरि संस्कृत मात्रै एउटा यस्तो भाषा निस्क्यो जुन चाहिँ नि त्यो टकिङ कम्प्युटरको लागि पर्फेक्ट छ। र अहिले अमेरिकाले के गर्यो भन्दाखेरि भारतवर्षमा आएर अमेरिकनहरूलाई संस्कृत पढाउन थाल्यो। तपाईँले बुझ्नुहुन्छ हाम्रो कल्चर कति धनी छ, हाम्रो धर्म कति उच्च छ। यो कुरा हामीले जनतालाई बुझाउन सकेन भने आफ्नो ठाउँमा छ। तर अहिले के भने यो विश्वको चाहिँ नि के भन्दा वैचारिक रूपमा विश्वको चाहिँ दर्शनमा चाहिँ नि त्यसको लिडर नै हामी हौँ कि
खोइ त अब राप्रपाले बुझाउँछ भनेर जनताले पत्याएकै हो। राप्रपाले यो कुरालाई कता कता घाममा लगेर सुकाइदिएको जस्तो चाहिँ नेपाली जनताले महसुस गरिरहेका छन्।
होइन?
अब बन्ने राप्रपाले चाहिँ साँच्चै नै त्यो हिन्दूभित्र लुकेको चाहिँ वेद वेदान्तका कुराहरू, त्यो भित्रका विज्ञानका कुराहरू, राजतन्त्रको लिगेसीका कुराहरूलाई बोक्न सक्छ अब? किनभने मुलुक त गणतन्त्रात्मक भइसक्यो, धर्मनिरपेक्षता भइसकेको अवस्था छ, एउटा फड्को पार गरिसकेको अवस्था छ। अझै पनि त्यो रुट समातेर चाहिँ ती कुराहरूलाई स्थापित गर्ने च्यालेन्ज एक्सेप्ट गर्छ राप्रपाले भन्ने कुरा।
होइन, एउटा मैले यहाँलाई के भन्न खोजिरहेको छु भन्दाखेरि हामीले लडाइँ हारेको होइन है, क्रान्ति भएको पनि होइन, लडाइँ यिनीहरूले जिते पनि होइन, कम्प्रोमाइज भएको यिनीहरूले हामीलाई बेमानी गरिरहेछन्। त्यसले गर्दाखेरि हाम्रो कुरा मुद्दा जिउँदो छ फेरि, र हामी राजतन्त्रलाई फिर्ता गर्छौँ, हिन्दू राष्ट्र कायम गरेै छोड्छौँ भनेर हामी लागिरहेछौँ। र अहिले हामीले जुन महाधिवेशन गर्न लागेका छौँ, महाधिवेशनपछि हामी के गर्छौँ भन्दा तुरन्तै हामी आन्दोलनमा जान्छौँ, हजारौँ लाखौँ मान्छे चाहिँ हामी सडकमा ल्याउँछौँ र हाम्रो मुद्दालाई चाहिँ हामी स्थापित गरेर छोड्छौँ हामी। किन भन्दाखेरि हामीले चाहिँ नि लडाइँ हारिसकेको छैनौँ अझै पनि, यो मुद्दा जीवितै छ हेर्नुहोस्। त्यसले गर्दाखेरि अब कुरो तपाईँले छैन, बेइमानी गरे, हामीलाई बेइमानी गरे त्यति बेला।
एउटा फड्को त मारिसक्यो नि त मुलुकले, त्यो बेमानी भने के?
अब विदेशीहरू, विदेशी होइन, गणतन्त्र त त्यति बेला जुन 63 सालमा जुन आन्दोलन भयो त्यो के अरे उनीहरूले चाहिँ के अरे लडाइँ जिता त होइन नि त,
नेपाली जनताले त फेरि त्यसको लागि दीपावली गरे त हो नि, नेपाली जनताले एक्सेप्ट त गरे हो नि त।
होइन, लडाइँ जितेनन् उनीहरूले, लडाइँ जितेनन्, कम्प्रोमाइज भयो, सबै मिलेर जाने, राजा संवैधानिक भएर बस्ने, अनि त्यसपछि राजनीतिक पार्टीले शासन व्यवस्था चलाउने भन्ने हाम्रो कम्प्रोमाइज हो। हामी एउटा
त्यही लडाइँ नहोस् भनेर मुलुक गणतन्त्रात्मक नेपालमा जाओस् भनेरै सम्भवतः त्यति बेला पूर्व राजा चाहिँ चुपचाप गाडी लिएर चाहिँ सपत्नी निस्किनु भएको त हो नि त दरबारबाट।
होइन गणतन्त्र होइन होइन गणतन्त्र होइन, गणतन्त्रको त्यति बेला आन्दोलनमा चाहिँ कुरै चलेको थिएन, त्यो एजेन्डै थिएन, धर्मनिरपेक्षता पनि थिएन त्यहाँ, र संहिताको कुरा पनि आएको थिएन। तर के भन्दा जसले हाम्रो धर्म संस्कृतिलाई मास्न चाहिँ यत्रो वर्षदेखि प्रयास गरिरहेछन्, जसको लगानी ठुलो लगानी भएको छ यहाँ, र जसले चाहिँ काङ्ग्रेस कम्युनिस्टलाई त्यसमा प्रयोग गरिरहेछन्, उनीहरूले अँध्यारो कुराबाट यी काङ्ग्रेस कम्युनिस्टलाई ल
यत्रो वर्ष जनताले त राप्रपालाई पनि हेरिरहेको थियो नि त, त्यति बेलामा चाहिँ किन उसले बोल्न सकेन, किन चाहिँ उसले चाहिँ यो कुरा जनतालाई बुझाउन सकेन? अब चाहिँ त्यही कुरा फेरि राजेन्द्र लिङ्देनको नेतृत्व अथवा चाहिँ फेरि तपाईँहरू मिलेर जानुभयो भने कमल थापाको नेतृत्वले त्यो कुरालाई चाहिँ पुरा गर्न सक्छ भनेर आश्वस्त हुने ठाउँ छ।
होइन 63 सालमा एउटा चाहिँ सेटब्याक भयो हामीलाई, त्यसबाट रिभाइभ गर्नु के समय लाग्छ नि त होइन?
यत्रो वर्ष
अनि किन लाग्दैन त? किनभने यो जनताको मनस्थितिमा जब त्यति बेला चाहिँ नि अब एउटा परिवर्तन भयो, परिवर्तन भइसकेपछि केही समय चाहिँ के हुन्छ भने मान्छेले हेर्छन्। हेर्नुहोस्, जस्तो गणतन्त्र आउने बित्तिकै कस्तो चाहिँ एउटा चाहिँ हुइम थियो हेर्नुहोस्, गणतन्त्र भनेर सबैले चाहिँ नि है
एकलट त फेरि जनताले तपाईँहरूलाई चाहिँ पत्याएको त हो नि त, त्यति बेला पनि केही गर्न सक्नु भएन।
होइन, हाम्रो कमी होइन, हाम्रो कमी कमजोरी भएको छ त्यति बेला, हामीबाट धेरै गल्तीहरू भएको छन्, हाम्रो आफ्नै कारणले पनि, राष्ट्रिय अन्तर्राष्ट्रिय कारणले पनि, र हाम्रो गल्ती पनि गल्ती भएको कारणले गर्दा पनि हामीले चाहिँ धेरै चाहिँ ठुल्ठुलो चाहिँ नोक्सानहरू हामीले बेहोर्नु परेको छ।
अब तपाईँहरूको पार्टीभित्रको प्रतिनिधिहरूले जसले तपाईँहरूलाई भोट गर्नुहुन्छ, तपाईँ पनि उपाध्यक्षको लागि हुनुहुन्छ, त्यो रेसमा हुनुहुन्छ, राजेन्द्र लिङ्देनको प्यानलबाट तपाईँ उपाध्यक्षमा आउँदै हुनुहुन्छ, तपाईँहरूलाई किन पत्याउने?
होइन होइन, हामीलाई किन नपट्याउने? किन भन्दाखेरि यो विचारको होइन, यो विचारको इनिसिएटर मैले तपाईँलाई भने गणतन्त्र घोषणा हुने दिनमा गणतन्त्र विरुद्धमा जुलुस निकाल्ने मान्छे म हुँ।
तपाईँहरूलाई पत्याउने कि कमल थापालाई पत्याउने?
राजा र चाहिँ हिन्दूको कुरा बोकेर त्यो दिनमा त्यस्तो प्रतिकूल परिस्थितिमा पनि यो बोकेर हिँड्ने यो चाहिँ इनिसिएटर म हुँ। र यो पार्टीलाई चाहिँ नि हामीले चाहिँ नि एकीकृत गर्नुपर्छ, एक गर्नुपर्छ भनेर हिँड्ने मान्छे म हो। र अब अहिले चाहिँ नि सम्पूर्ण हिन्दूवादी, राष्ट्रवादी, राजावादी सबैलाई पनि गोलबन्द गरेर हामी चाहिँ आन्दोलनमा जानुपर्छ। आन्दोलनमा गएर हामीले वार्की पार गर्छ भन्ने चाहिँ यसको चाहिँ इनिसिएटर एउटा चाहिँ नि अब चाहिँ इनिसिएटर म पनि भएको हुनाले अब हामी चाहिँ नेतृत्वमा आएर अब चाहिँ नि वार्की पारको लडाइँ हामीले लड्नुपर्छ।
10-10 वर्षको आन्दोलन ठेक्छ नेपालले, हाम्रो मुलुकले फेरि आन्दोलनको कुरा गरिरहनु भएको छ।
होइन, यो त लडाइँ त सिद्धिया छैन नि त। तपाईँलाई मैले अघि नै भनिसकेँ कि तपाईँलाई चाहिँ नि कसैले जबरजस्ती चाहिँ नि होइन कि झुक्काएर चाहिँ तपाईँलाई चाहिँ के भन्दाखेरि चाहिँ नि
समस्या पैदा गर्दैन यो अर्को एउटा आन्दोलनले।
समस्या हुन्छ नि त। अब यो विश्वभरिमा के भन्दा क्रान्ति हुँदाखेरि लडाइँ हुँदा समस्या त हुन्छ नि त, त्यो बेहोर्नु पर्ने हुन्छ त। किनभने हाम्रो वार्की पार भएको छैन हाम्रो लडाइँ।
त्यो आन्दोलनको प्रारूप कस्तो हुन्छ?
होइन, यो हाम्रो त के हुन्छ भनेर हामी चाहिँ काठमाडौँमा केन्द्रित हामी आन्दोलन गर्छौँ र काठमाडौँमा हामीले चाहिँ के भन्दाखेरि लाखभन्दा बढी हामी जनता बटार्छौँ। सडकमै हामी चाहिँ खाने हो, सडकमै सुत्ने हो र वार्की पार नबस्दा हामीले सडक छोड्ने होइन, शान्तिपूर्ण।
शान्तिपूर्ण।
हामी चाहिँ फेरि हामी त्यो अरू चाहिँ के अरे अन्य पार्टीहरूले जस्तो चाहिँ के भन्दाखेरि अब चाहिँ के भन्दाखेरि हिंसात्मक चाहिँ आन्दोलन हाम्रो हुँदैन, शान्तिपूर्ण हाम्रो आन्दोलन हुन्छ।
त्यसपछि राज संस्था र त्यस्तै गरेर हिन्दू राज्य र हिन्दू राष्ट्र पुनर्स्थापना हुन्छ।
हुन्छ, हजुर।
एउटा कुरा नि, यसरी तपाईँहरूले भनिरहँदाखेरि मुलुकले एउटा कोर्स त यो अवधिमा पार गरेको छ। अब थुप्रै मानिसहरू चाहिँ हिन्दू राष्ट्र फर्किँदैन भन्ने माइन्ड मेकअपमा पनि छन्, राजतन्त्र पनि पुराना कुरा भए भन्ने माइन्ड मेकअपमा पनि छन्। भनेपछि एउटा कोर्स लिइसक्दाखेरि फेरि पनि त्यही पुरानो कुराहरूलाई अगाडि ल्याइरहँदाखेरि चाहिँ यसले मुलुकमा थप कन्फ्रन्टेसन चाहिँ निम्त्याउँछ कि पुनः एकपटक मुलुक चाहिँ द्वन्द्वमा जान्छ कि? किनभने एउटा पक्ष हिन्दू, अर्को पक्ष अहिन्दू, एउटा पक्ष गणतन्त्र, अर्को पक्ष राजतन्त्र, एउटा पक्ष सङ्घीयता, अर्को पक्ष सङ्घीयता छैन भन्ने किसिमले जाँदाखेरि चाहिँ त्यसले थप समस्या निम्त्याउँछ कि भन्ने कुरा कि युद्धमा पो धकेल्छ कि फेरि एकपटक?
त्यसको एउटा सबभन्दा सजिलो उपाय एउटा छ। त्यो के छ भन्दाखेरि म राजनीतिक पार्टीका नेताहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यदि चाहिँ नि उहाँहरूलाई गणतन्त्रप्रति यति विश्वास छ भने र गणतन्त्र चाहिँ नि हामीले लडेर लिएर आएको भन्ने चाहिँ उहाँलाई त्यो विश्वास छ भने जनमत सङ्ग्रह गरौँ नि त, जनमत सङ्ग्रहमा जाऊ। हामी हार्यौँ भने हामी स्वीकार गर्छौँ, हामी हार्यौँ भनेर हामी स्वीकार गर्छौँ नि त। त्यति हिम्मत छ यो चाहिँ राजनीतिक पार्टीहरूलाई, काङ्ग्रेस कम्युनिस्टलाई त्यति हिम्मत छ। यो 63 सालपछि जुन निर्वाचन भयो, निर्वाचन हुँदाखेरि जनताको राय बुझ्ने भनेर
पठाइएको थियो त्यति बेलामा त कमल थापा स्वयं पनि त जानुभयो त, सत्तामा सरकारमा सामेल त हुनुभयो।
पठाए है है। तर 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 के भन्दाखेरि त्यस जनताले राय के दिए भन्ने पनि हो।
हिन्दू राष्ट्रको लागि दिएका थिएन त्यति बेला तपाईँहरूले केही गर्न सक्नु भएन, डाडु पऱ्यौँ आफ्नो हातमा हुँदाखेरि त केही गर्न नसक्नेले अब फेरि पनि जनताले चाहिँ पत्याइरहन्छ र तपाईँहरूलाई भन्ने कुरा के
होइन होइन होइन। अनि त्यति बेला 63 सालमा त्यो प्रतिकूल स्थितिमा पनि हिन्दूको विषयमा, राजाको विषयमा जन्म के अरे हामीले चाहिँ राय जनतामा बुझ्न पठाउँदाखेरि त्यसमा 80% जनताले चाहिँ हिन्दू भनेको थियो है।
हिन्दुत्वको लागि भनेको थियो के?
तर यी राजनीतिक पार्टीहरूले बेइमानी गरे, त्यो जनताको म्यान्डेटलाई पनि उनीहरूले चाहिँ जनताको चाहिँ रायलाई पनि उनीहरूले चाहिँ नि इन्डोर्स गरेन उनीहरूले है।
आहा,
किन त्यही भएर अहिले पनि उनीहरू किन डराइरहेको छन् भन्दाखेरि यसरी जालझेल गरेर
अब आशा गर्ने तपाईँहरूलाई एकदमै छोटो रूपमा, हामी समयको एकदमै अन्त्यतिर छौँ।
भन्नुहोस्।
तपाईँहरूलाई आशा गर्ने कि नगर्ने? तपाईँहरूमाथि अब त्यो आशा भरोसा कायम राख्ने कि नराख्ने नेपाली जनताले?
अनि यो मुलुकलाई चाहिँ नि हामीले चाहिँ नि नेपाल भन्ने कायम राख्नको लागि गौरवशाली नेपालको चाहिँ नि यसलाई चाहिँ राष्ट्र, नेपाल राष्ट्र
जनजातिहरूलाई नै बुझाउन सक्नुहुन्छ तपाईँले?
हामी बुझाउँछौँ। म आफै जनजातिको बच्चा हुँ, तर म किन हिन्दू भएको छु भन्दाखेरि यो मुलुकलाई जोगाउनुको लागि हिन्दुत्व र चाहिँ शाहवंशी राजा।
त्यही त भन्दैछु। हुन्छ, हस् जगत सर, धेरै धेरै धन्यवाद। हाम्रो स्टुडियोमा आइदिनु भयो, यो महाधिवेशनको सेरोफेरोमा आफ्ना विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस् दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार।